हेलो दर्शक नमस्कार, के छ हजुरहरूको लिचल्ली? आजकल चाहिँ एकदम हट टपिक बनेको भनेको अहिलेको हजुरहरूको ड्याडी मम्मी अस्ट्रेलिया आएर काम गर्न जानुभएको चाहिँ एकदम कुराहरू चाहिँ बाहिर निस्किरहेको छ, होइन? सो यदि हजुरहरूको पनि कोही फ्यामिलीबाट आउनुभएको छ अस्ट्रेलिया, होइन, अनि अस्ट्रेलियामा आएर भिजिटिङ भिजामा काम गरिरहनु भएको छ भने यो भिडियो हजुरहरूको लागि र हजुरहरूले यो भिडियो अरूहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ, ताकि उहाँहरूलाई के कस्तो हुन्छ, टुरिस्ट भिजामा आएपछि के गर्न पाइन्छ, काम गर्न पाइन्छ पाइँदैन, त्यो कुराहरूको नलेज हुन्छ, होइन? सो अब चाहिँ यसको डिटेलमा के कस्तो भइरहेको छ म हजुरहरूलाई इन्फर्मेसन दिन्छु। भिडियोलाई लाइक गरिदिनु होला, don't forget to subscribe the channel। यस्तै अस्ट्रेलियन रिलेटेड कुराहरू हजुरहरूलाई च्यानलमा म दिइरहेको हुन्छु। फर्स्टमा कस्तो हुन्छ भने टुरिस्ट भिजा पहिलादेखि अलिकति स्टुडेन्ट हेरिकन अलिकति सजिलो छ, होइन? किनभने हजुरहरूको चाहिँ जो अब यङ एजमा हुनुहुन्छ, यङ एजमा भएकोलाई सितिमिति भिजा दिँदैन अस्ट्रेलियाले है। अनि यो ठाउँमा चाहिँ कस्तो छ भने रुल्स एन्ड रेगुलेसन छ जुन हाम्रो नेपालमा त्यति धेरै फलो गरिँदैन हामीले। अनि यहाँनिर चाहिँ रुल्स एन्ड फलो चाहिँ सबैजनाले इक्वल्ली फलो गरेको हुन्छ क्या, न कि अब अस्ट्रेलियनले मात्रै फलो गर्ने, नेपालीले अथवा कुनै अरू इन्टरनेसनल इमिग्रेन्ट्सहरू कसैले गर्ने भन्दा पनि सबैको लागि यहाँ इक्वल हुन्छ, होइन? सबैको लागि रुल्स एउटै हुन्छ। अनि हामी नेपालीहरूको के सोच हुन्छ, अब कुनै अरू देशमा पनि छ त्यो सिस्टमहरू, जस्तै युएसहरूमा छ, ड्याडी मम्मीहरू गएर काम गर्न पाउनुहुन्छ, उहाँहरूलाई सजिलो पनि होला, होइन? तर यसको फाइदा होला, होइन, अफकोर्स हजुरहरूको नजरमा यसको बेफाइदा पनि हुन्छ, होइन? त्यो बारेमा नि अलिकति डिटेलमा चाहिँ म भन्छु हजुरहरूलाई भिडियोमा। जस्तै अहिले चाहिँ के भइरहेको छ भने चाहिँ अस्ति भर्खरै यो के अरे इमिग्रेसन भयो नि, अस्ट्रेलियन होम अफेयर भयो, त्यसपछि हजुरहरूको फेयर वर्क भयो, त्यसपछि चाहिँ हजुरहरूको एटिओ, तिनवटा ऊहरू चाहिँ मिलेर हाम्रो अस्ट्रेलियामा चाहिँ जो कृषि हुन्छ नि फार्महरूतिर यताउता फेरि जाँदाखेरि चाहिँ रेड हानेको रहेछ, होइन? अब यो चाहिँ अब कि त कसैले कम्प्लेन गरेको हुनसक्छ अथवा कसैलाई यो बारेमा चाहिँ डाउट लागेको हुनसक्छ, होइन? अनि यिनीहरूले चाहिँ अपरेसन टोपाज भनेर नाम दिएको छ यसको लागि, होइन? अनि यो अपरेसन चाहिँ उनीहरू तिनवटा मिलेर चाहिँ गरिरहेको छ। मैले भनिहालेँ, जस्तै एटिओ भयो, फेयर वर्क भयो र हजुरहरूको होम अफेयर्स भयो है। अनि यो तिनवटाले चाहिँ के फाइन्ड गर्यो भने चाहिँ ब्रिजबेनमा चाहिँ नेपाली जो यहाँ प्यारेन्ट्स आउनुभएको हुन्छ, ड्याडी मम्मीहरू, उहाँहरूले चाहिँ काम गरेको थाहा भयो, होइन? थाहा भएर कुनै कुनै डकुमेन्ट्सहरू कसैको लिएर राखिदिएको छ भने अझै पनि अलि टाइट गरेर चाहिँ अझै धेरै इन्भेस्टिगेट गर्ने भनेर कुराहरू चलिरहेको छ, होइन? सो हाम्रो नेपालीहरूको चाहिँ चान्स पायो भने गर्छ भन्छन् नि, हो त्यस्तो खालको सिचुएसन चाहिँ देखियो, होइन?
अच्छा।
जहाँनिर अलिकति आफूलाई स्लाइटली कम भयो भने चाहिँ अलिकति बाहिर नै हामी गइहाल्छौँ कि रुल्सहरू रेगुलेसन्सहरू फलो नगरिकन हामी यत्तिकै जान्छौँ, होइन?
अरे वाह, गुड आइडिया।
अब कहिलेकाहीँ कस्तो पनि हुन्छ भने अब जस्तै अबर्न भयो, स्ट्राथफिल्ड भयो, हर्सफिल्डहरू भयो, यहाँ रकडेल भयो, यहाँनिर नेपाली एकदमै धेरै पपुलेसन छ, होइन? म हजुरहरूलाई यो बारेमा नि कुन स्टेटमा कति पपुलेसन छ म नेक्स्ट भिडियोमा भनिदिन्छु। अनि के गरिन्छ, पार्कमा बसिन्छ, होइन? पार्कमा बसेर मस्त बेलुका गफ हानिन्छ। अब सबै बाबुआमा भेट भएको हुन्छन्, गीत सित बज्छ, मादल बजाउलान्, नाचगान रमाइलो हुन्छ, होइन? हेर्दाखेरि हामीलाई पनि ओहो ड्याडी मम्मीहरू आएर बस्नु भयो, रमाइलो भयो भन्ने फिल हुन्छ। अनि कुरा गर्दै जाँदा गर्दै जाँदा चाहिँ उहाँहरूको कुरामा चाहिँ एकअर्कासँग चाहिँ ओहो मैले त यस्तो गरेँ, म त काम गर्न गइरहेको छु, मैले पैसा कमाइरहेको छु, यति कमाइ हुँदो रहेछ, फार्ममा त यस्तो यस्तो हुँदो रहेछ, जे भने त्यो जति भने त्यति फलफुलहरू खान पाइँदो रहेछ, हजुर पनि आउनु बरु काम गर्न भनेर यस्तो खालको कुराहरू हुन्छ। हाम्रो नेपालीहरूको बानी हो, फुइलाउने बानी धेरै हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
दो it's illegal, daddy मम्मीहरूलाई थाहा नहुन सक्छ यो कुराहरू, होइन? अनि उहाँहरूको कुरा हुँदै जाँदा त्यो चेन जस्तो हो नि त, एउटाले एउटालाई, एउटाले एउटालाई, एउटाले एउटालाई गर्दा गर्दै यो कुराहरू लम्बिन्छ। अनि धेरै मान्छेहरूलाई थाहा हुनसक्छ, कसै मान्छेहरूले यो कुराहरू कम्प्लेन गरिदिन सक्छ, होइन? हुन्छ नि, जस्तै यो मान्छेले यहाँ काम गरिरहेको छ भनेर उहाँ अनि इन्भेस्टिगेट सुरु हुन्छ। त्यसपछि अब धेरै कुराहरू भित्र आउँछ क्या त्यसमा। अहिले मैले भनिहालेँ, अब म प्रोज एन्ड कन्स के के हुन्छ यसको त्यो भनिदिन्छु हजुरहरूलाई, होइन? अब फर्स्टमा भनेको चाहिँ फाइदा चाहिँ के हुन्छ त? फाइदा हुने चाहिँ के हो भने अलिकति हजुरहरूले अस्ट्रेलियामा आएको बेलामा पैसा कमाउन पाउनु होला।
पैसा ही पैसा होगा।
हजुरहरूको छोराछोरीले यहाँनिर आएर अब हजुरहरूलाई कति टाइमको भिजा हालिदिनु भएको छ, त्यो टाइमसम्म बसेर हजुरहरूले अलिकति कमाएर नेपाल लान्छु भन्ने सोच्नुभएको होला। अलिकति त्यही होला बेनिफिट भनेको, होइन? अनि कस्तो हुन्छ भने केही नहुन्जेलसम्म त ठिकै छ, होइन, केही पनि भएन। तर केही कुरा घटना घट्न थालिसकेपछि त त्यो कुराहरू नराम्रो हुन जान्छ नि त। अब एक्जाम्पलको लागि अब यता कन्सतिर जाऊँ, यसको प्रोज केही पनि छैन, होइन, भन्न खोजेको एडभान्टेज यसको खासै धेरै केही पनि छैन। त्यो अलिकति पैसा हुन्छ, अस्ट्रेलियामा आएर अलिकति आफ्नो फाइनेन्सियल स्टेबिलिटी मिलाउन सकिएला भन्ने मात्रै हो, अरू केही पनि छैन। तर यसको कस्तो हुन्छ भने डिसएडभान्टेज धेरै छ यसको कुरा, यो कुराहरूको। जस्तै मानौ हजुरहरू कोहीको फ्यामिली आउनुभएको छ अस्ट्रेलियामा, आफ्नो छोराछोरी नाति नातिना कसैको लागि भेट्नको लागि भने हजुरहरू सर्टेन पैसाको लागि यदि हजुरहरू कहीँ गएर काम गर्नुभएको छ भने फार्महरूमा कहिलेकाहीँ अब अस्ट्रेलियामा स्पाइडरहरू भयो, हजुरहरूको स्नेकहरू भयो, एकदम कमन हो, होइन अस्ट्रेलियामा। कुनै दिन केही घटना घट्न सक्ला, होइन, यो पनि हुन्छ नि त, प्रोभाबिलिटी छ नि त यसमा पनि। हजुरहरू फार्ममा काम गर्दाखेरि कसैको चाहिँ त्यस्तो इन्सिडेन्ट भएर भोलि केही तलमाथि भयो भने हजुरहरूको फ्यामिलीमा कोही गुमाउनु पर्ने हुन्छ हजुरहरूले, एउटा डिसएडभान्टेज। अस्ति पनि हामीले भिडियो हेरेको थियौँ, हाम्रो एउटा दिदीको चाहिँ अस्ति नै हजुरआमाको इन्सुरेन्सहरू मिलेको थिएन, उहाँलाई यहाँ आइसकेपछि बिरामी भएर चाहिँ यहाँनिर अस्ट्रेलियन दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति हेल्प सपोर्ट गरेर पैसा उठाएर उहाँलाई अहिले नेपाल फेरि फिर्ता गरिएको छ, होइन। त्यस्तै भोलि अब ड्याडी मम्मीहरू आएर यहाँ काम गरिदिइसकेपछि यसले के पनि गर्छ भने भोलिको दिनमा जस्तै अहिले जुन टुरिस्ट भिजा अलिकति त्यस्तो स्टुडेन्ट भिजाहरू जस्तो टाइट छैन, होइन, दो उनीहरूले चाहिँ पहिल्यैदेखि चाहिँ अब यङ मान्छेहरू ल्यायो भने चाहिँ अस्ट्रेलियामा बस्छन् यिनीहरू फर्किँदैनन् भनेर खासै भिजा दिँदैन। ड्याडी मम्मीलाई भने त्यति गाह्रो छैन। अनि भोलिको दिनमा ड्याडी मम्मीहरू आएर त्यसरी काम गरेको भेटियो, धेरै यस्तो हुँदै गयो भने भोलि अरू जो ड्याडी मम्मी आउनुहुन्छ, जो न्यू कमर स्टुडेन्ट भाइ बहिनीहरू अब आउन लाउनु भएको छ अस्ट्रेलिया, उहाँहरूलाई चाहिँ भोलिको दिनमा भिजा नदिन सक्छ, उहाँहरूलाई गाह्रो हुनसक्छ है, एउटा कुरा। अर्को कुरो भनेको भोलिको दिनमा हजुरहरू गएर काम गर्दै हुनुहुन्छ, इमिग्रेसनले हजुरहरूलाई भेट्यो भने हजुरहरूसँग अप्सन भनेको त्यहाँबाट झोली झाम्टा बोकेर आफ्नो ब्याग बोकेर नेपाल जाने हो, अरू केही अप्सन हुँदैन हजुरहरूसँग है। त्यसपछि अर्को भनेको जो हजुरहरूको छोराछोरी हजुरलाई जसले स्पोन्सर गरेर यहाँनिर ल्याउनु भएको छ, हजुरहरू घुम्न आउनुभएको छ, भोलिको दिनमा उहाँहरूले पनि कसैलाई स्पोन्सर गर्न पाउनुहुन्न, उहाँहरूले कसैको भिजा हाल्न पाउनुहुन्न। भोलिको दिनमा उहाँको पनि रेकर्ड त बस्छ पक्कै पनि कसले ल्याएको हजुरहरूलाई भनेर। सो उहाँले पनि अब आउने दिनहरूमा चाहिँ कसैलाई पनि उहाँहरूले स्पोन्सर गर्न पाउनुहुन्न, यहाँनिर एप्लाई गर्न पाउनुहुन्न। सो जहिले पनि के कुराहरू ध्यानमा राख्नुपर्छ सबैले भने चाहिँ अस्ट्रेलिया भनेको हजुरहरूको नियम र कानुनले चलेको देश हो, होइन। हाम्रो देशमा जस्तो कानुन छ तर कसैले मान्दैन भने जस्तो हुँदैन, यहाँनिर चाहिँ सबैले बराबर कानुन मानेको हुन्छ, सबलाई थाहा हुन्छ के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। सो हजुरहरू अगेन्स्ट the ल गएर हजुरहरूले कुनै पनि क्रियाकलापहरू गरिरहनु भएको छ भने भोलि हजुरहरूले आफैले आफैलाई गाह्रो बनाइरहनु भएको छ भन्ने बुझ्नु होला है। होला हजुरहरूसँग सर्टेन अमाउन्ट पैसा आउला केही टाइमको लागि, तर हजुरहरूले जे गरिरहनु भएको छ त्यो चाहिँ गलत काम हो। सो हजुरहरूलाई टुरिस्ट भिजामा आएपछि हजुरहरूको केही सर्टेन टाइमको भिजा हुन्छ, जस्तै 3 मन्थको होला, हजुरहरूको 6 मन्थको होला अथवा 1 इयरको होला, मल्टिपल इन्ट्रिजको लागि हजुरहरू 6 महिना बसेर नेपाल फर्किने आउने गर्ने खालको भिजाहरू होला। त्यो कुराहरूमा चाहिँ हजुरको जुन भिजा लेटर हुन्छ त्यहाँनिर पनि लेखिदिएको हुन्छ हजुरहरूले के गर्न पाउनुहुन्छ, कति काम गर्ने हो कि के गर्ने हो कि, हरेक कुराहरू त्यहाँ एक्सप्लेन गरिदिएको हुन्छ। तर भिजिटिङ भिजामा हजुरहरूले काम गर्न पाउनुहुन्न। अर्को कुरो मेरो के पनि भन्न चाहन्छु म, हाम्रो यहाँ जो अस्ट्रेलियामा हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ अब अस्ट्रेलियामा आफ्नो ड्याडी मम्मी स्पोन्सर गर्नुहुन्छ, उहाँहरूले चाहिँ बुझिदिनुपर्छ कि होला हजुरहरूको आफ्नो ठाउँमा डिफ्रेन्ट स्टोरी होला, तर हजुरहरूले ड्याडी मम्मीलाई पनि त्यो काममा अलाउ गर्नुभयो अलिकति पैसा आउँछ भनेर भने भोलि हजुरहरूलाई पनि गाह्रो पर्न सक्छ, होइन। भोलि हजुरहरूले कसैलाई गुमाउनु पर्ला फार्ममा, धेरै कुराहरू आउन सक्छ नि त। सो हजुरहरू यहाँनिर यत्रो टाइम बसिसक्नु भएको हुन्छ, हजुरहरूलाई रुल्स रेगुलेसन सबै कुराहरू थाहा भइसकेको हुन्छ। सो सर्टेन अमाउन्टको लागि चाहिँ कसैले पनि आफ्नो ड्याडी मम्मीलाई चाहिँ प्लिज कसैले पनि नपठाउनु होला काम गर्नको लागि, फार्मको लागि। अब मैले पनि कतिपय साथीहरूको सुनिरहेको हुन्छु, होइन, अब उहाँहरूले पनि ड्याडी मम्मी आएपछि त काम गराउने हो, बरु क्यासमा काम गराइदिने हो, यो हो त्यो हो भन्नुहुन्छ, होइन। भोलिको दिनमा मैले भनिहालेँ यत्रो प्रोज कन्स, प्रोज त त्यही एउटा हो, अरू केही पनि छैन। अरू सबै जुन डिसएडभान्टेज छ भोलि हजुरलाई पर्न सक्छ त्यो कुराहरू। सो बाबुआमाले पनि यहाँनिर दुःख गरेर पठाएको होला नि के होला नि, हजुरहरूले बिस्तारै त्यो अब पे अफ गर्दै हुनुहुन्छ होला के होला।
यही कुराहरू ध्यानमा राखेर चाहिँ मेरो भोलि अलिकति भए नि अप्सन छ होइन। भोलि केही भएर ड्याडी मम्मी समातिनु भयो, म इलिगल वेमा गएँ भने भोलि हजुर नै नेपाल फर्किनु पऱ्यो भने मजा हुँदैन त्यो कुराहरूले होइन। अर्को कुरो हजुरहरूले गर्दाखेरि भोलिको दिनमा आउने ड्याडी मम्मीहरूलाई पनि गाह्रो हुनसक्छ। धेरै कुराहरू भित्र यत्तिकै इन्टरलक हुन्छ नि त, एउटाले अर्को कुरा तानेको हुन्छ, अर्कोले अर्को कुरा तानेको हुन्छ, त्यही माथि अस्ट्रेलियाको रुल्सहरू हरेक टाइम चेन्ज भइरहेको हुन्छ होइन। सो यो सब कुराहरू चाहिँ हजुरहरूले ध्यान दिनु होला। आफ्नो ड्याडी मम्मीलाई यदि काम गराउने सोच छ भने हजुरहरूको सोच परिवर्तन गर्नु होला। बरु केही टाइम आफैले दुःख गर्छु, ड्याडी मम्मीलाई काम लगाउँदिनँ भन्ने खालको सोच राख्नु होला अहिलेदेखि। अनि अब जस्तै फेयर वर्क भनेको हजुरहरूलाई थाहा नै होला। फेयर वर्कले चाहिँ हजुरहरूको काम कुनै ठाउँमा भोलि पे दिएको छैन, केही दिएको छैन भने हजुरहरूले कन्ट्याक्ट गर्ने ठाउँ हो होइन। मानौ भोलि ड्याडी मम्मीहरू आउनुभयो, काम गर्नुभयो, भोलि उहाँहरूलाई कहाँ पैसा पनि दिएन, भोलि उहाँहरूको परिश्रम मात्रै सोच्यो मान्छेले होइन, जो कामदार छ त्यसले काम लगाएर भने हजुरहरूले कम्प्लेन गर्ने ठाउँ त छैन नि त। भोलि ड्याडी मम्मीको दुःख यताउता केही पनि रिटर्न त आउने होइन हजुरहरूलाई। हजुरहरूले केही सर्टेन अमाउन्टको पैसाको लोभमा आफ्नो ड्याडी मम्मी पठाउनु भएको थियो, भोलि त्यही पैसा नै साउले दिएन, अब कसलाई कम्प्लेन गर्ने, के भन्ने? सो त्यो भएर चाहिँ एटलिस्ट मेरो पनि सोच कस्तो भने यदि ड्याडी मम्मी आउँछन् भने आफूले यहाँनिर नयाँ ठाउँ देखाउनको लागि हुन्छ नि, कसरी छ आफ्नो छोराछोरी, कसरी स्ट्रगल गरेछन्, के गरेछन्, अलिकति केही कुरामा हेल्प हुन्छ भने आफ्नो घरको लागि हेल्प होस्, त्यो खालको उसले लिएर आइन्छ नि त ड्याडी मम्मी ल्याउँदाखेरि। कसैले पनि यो माइन्डसेट चाहिँ नराख्नु कि ड्याडी मम्मी आउनुहुन्छ, अलिकति मलाई फाइनेन्सियल हेल्प हुन्छ, काम गर्नुहुन्छ यहाँ आएर भन्ने खालको चाहिँ नगर्नु होला। अर्को कुरो हजुरहरूको मनले पनि कसरी मान्छ कि जुन अस्ट्रेलियामा हामी जो आएको छौँ होइन, सबैको ड्याडीहरू 40 प्लस 50 प्लस भइसक्नु भएको छ, इभन 60-70 हुनुहुन्छ होला होइन। अनि उहाँ ड्याडी मम्मीहरूले यत्रो वर्ष दुःख गरेर पनि विदेशमा छोराछोरी पठाइसकेपछि पनि फेरि यहाँ आएर पनि उहाँहरूले काम गर्नु परिरहेछ, उहाँहरूलाई चाहिँ हजुरहरूले काम गर्न लगाइरहनु भएको छ भने त्यो चाहिँ असल छोराछोरीको पनि एउटा पहिचान हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनकि अब यो एजमा भनेको नयाँ ठाउँ हेर्ने, घुम्ने, रमाइलो गराउने हो होइन। सो हजुरहरूले यो कुराहरू ध्यानमा राख्नु होला। कोही ड्याडी मम्मी कसै आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई कृपया काम गर्न नदिनु होला। उहाँहरूको नि सोच त होला अलिकति मेरो बाबु नानीलाई गएर म हेल्प गर्छु भनेर, बट उहाँ त हजुरहरूले चाहिँ यो इलिगल हो, गर्न मिल्दैन भनेर उहाँहरूलाई सम्झाउनु होला। र यदि कोही ड्याडी मम्मीले अहिले पनि गरिरहनु भएको छ भने अब बन्द गर्नु होला। यदि कसैकोलाई थाहा छ केही छ भने उहाँहरूसम्म यो कुराहरू पुऱ्याइदिनु पनि होला होइन। अनि अहिले मैले सुरुमा भनेको जस्तो हजुरहरू पार्कमा आएर अन्नेसेसरी आफ्नो जुन बानी, त्यो धाक लाउने बानी जस्तो भनौँ, हुन त रियालिटी हो होइन, तर भोलि कसैले गएर इनकेस कसैलाई कम्प्लेन गरिदियो भने हजुरहरूको आफैले त्यो रिस्कमा पारिरहनु भएको छ। सो त्यस्तो कामहरू पनि नगरिदिनु होला। अनि अब अस्ट्रेलियामा चाहिँ एभ्री टाइम रुल्सहरू चेन्ज भइरहेको हुन्छ। सो एभ्री रुल्सलाई चाहिँ फलो गरेर आफू सेफ बस्नु होला। भोलिको दिनमा हजुरहरू यत्रो दुःख गरेर आएर चाहिँ नेपाल फर्किन नपरोस्। भोलि हजुरहरूको कारणले पनि कोही नयाँ आउने ड्याडी मम्मीहरू जो आफ्नो प्यारेन्ट्सहरू बोलाउन खोज्दै हुनुहुन्छ उहाँहरूको लागि पनि गाह्रो नहोस् होइन। सो प्रिटी मच यति नै हो। हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, thank you so much. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। हजुरहरूको नि यदि केही यस्तो इन्सिडेन्टहरू, स्टोरीहरू केही थाहा छ भने कमेन्टमा सेयर गरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ के लाग्छ, हजुरहरूले यहाँनिर ड्याडी मम्मी ल्याउने भनेको पैसा कमाउनलाई हो कि अथवा हजुरहरूको नयाँ ठाउँ देखाउनलाई, नयाँ इन्भाइरोमेन्ट कस्तो हुन्छ, के हुन्छ विदेश भनेर हुन्छ नि त नेपालीहरूको। हाम्रो त अब कति दुःख गरेर पठाएको हुन्छन् बाबुआमाले छोराछोरी होइन। सो त्यो खुसीको लागि ल्याउने कि पैसाको लागि ल्याउने भनेर चाहिँ हजुरहरूले नि सोचिदिनु होला एकचोटि। So thank you so much. Don't forget to like, share and subscribe. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you. See you.